नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। आज पनि हामीले मनोरञ्जन क्षेत्रमा के कसो भइरहेको छ भनेर विभिन्न सामग्रीहरू लिएर आएका छौँ। तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब पनि गर्नुहोला है त। अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ। जेठ 3 गते दुई सिक्वेल चलचित्र प्रदर्शनमा आउँदैछन्। चलचित्र हुन् जात्रै जात्रा र वीर विक्रम 2। दुवै चलचित्रको कडा प्रतिस्पर्धा हुने पक्का छ। अघिल्लो सिक्वेल दुवै चलचित्रका सफल भएका थिए। जात्रै जात्रालाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन् भने वीर विक्रम 2लाई मिलन च्याम्सले निर्देशन गरेका हुन्। चलचित्र जात्रै जात्रामा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, दयाहाङ राई, वर्षा राउतको मुख्य भूमिका रहेको छ भने वीर विक्रम 2मा पल शाह, नाजिर हुसेन, वर्षा सिवाकोटी र बुद्धि तामाङको मुख्य भूमिका रहेको छ। रोचक कुरा त के भने यी दुवै चलचित्रमा दुई वर्षाको भिडन्त हुँदैछ, वर्षा राउत र वर्षा सिवाकोटी। वर्षा राउत र वर्षा सिवाकोटी एक अर्काका कडा प्रतिस्पर्धी हुन्। एकले छाडेको चलचित्र अर्कोले गर्न भने तयार रहन्छन् यी दुवै। जात्रै जात्रा र वीर विक्रम 2 को ट्रेलर र गीत संगीत हिट भइसकेका छन्। प्रचार प्रसारको हिसाबले वीर विक्रम 2 अलि अगाडि छ। नयाँ नयाँ शैलीमा यो चलचित्रको टिमले प्रचार प्रसार गरिरहेको छ। यही क्रममा वीर विक्रम 2ले जेठ 1 गते भव्य रूपमा पर्पल कार्पेट प्रिमियर गर्ने भएको छ। शान्ति र समानताको सन्देश दिन पर्पल कार्पेट प्रिमियर हुन लागेको हो। प्रिमियरले चलचित्रका कलाकार प्राविधिकलाई राजकीय सम्मान पनि प्रदान गर्नेछ। कुन चलचित्रले दर्शकको राम्रो साथ पाउने हो, यी दुवै चलचित्र प्रदर्शनमा आएपछि मात्र थाहा हुनेछ। बिराज भट्ट अब कलाकार मात्र रहेनन्, निर्देशक अनि निर्माता पनि। नायक बिराज भट्ट चलचित्र अभिनयमा फर्केका छन्। उनले निर्माण तथा निर्देशन गर्ने चलचित्र साङ्लोको आज घोषणा गरिएको छ। चलचित्रको छायाङ्कन वैशाख 24 गतेबाट सुरु हुनेछ। यो चलचित्र 50 दिनमा सक्ने बिराजले पत्रकार सम्मेलनमा बताए। चलचित्र साङ्लोमा बिराजको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चण्डकले काम गर्दैछिन्। चलचित्रमा बिराज र निकितासँगै कामेश्वर चौरसिया, अमित गिरी लगायत कलाकारको मुख्य भूमिका रहनेछ। पत्रकार सम्मेलनमा बोल्दै बिराजले यो चलचित्र केही फरक रहेको बताए। उनले भने, यो अहिलेसम्म नपाएको विषयमा चलचित्र बनाउँदैछु। निकिता चण्डकले आफू तत्काल चलचित्रमा काम गर्ने मुडमा नरहे पनि बिराज भट्टको कुरा सुनिसकेपछि चलचित्र गर्न तयार रहेको बताइन्। केही समय अगाडि बिराज भट्ट भोजपुरी चलचित्रमा निकै व्यस्त थिए। चलचित्र साङ्लो एक्सन लभ स्टोरी कथामा निर्माण हुन लागेको चलचित्र हो। यस वर्षको छायाछवि लाइफटाइम लेजेन्डरी अवार्ड वरिष्ठ कलाकार तथा निर्देशक निर शाहलाई प्रदान गरिने भएको छ। साथै उक्त अवसरमा छायाछवि चलचित्रकर्मी रजत सम्मान 2076बाट करिब 3 दशकदेखि आधुनिक गीत गायन तथा मूलत चलचित्र पार्श्व गायन गर्दै आएकी गायिका देविका वन्दना तथा विगत 25 वर्षदेखि चलचित्र निर्देशन एवं अभिनय गर्दै आएका शोभित बस्नेतलाई प्रदान गरिने भएको छ। यसै अवसरमा छायाछवि चलचित्र पत्रकारिता पुरस्कारबाट विगत 3 दशकदेखि रङ्ग पत्रकारिता गर्दै आएका अन्नपूर्ण पोस्टकर्मी अनन्त वाग्ले पुरस्कृत हुने भएका छन्। आयोजक संस्था छायाछविका अध्यक्ष शान्ति प्रियले प्रेस विज्ञप्ति मार्फत उक्त कुरा जनाएका हुन्। 11औं संस्करणको ENI छायाछवि डिसेने अवार्ड 2076 का अवसरमा 4 चलचित्रकर्मीलाई सम्मान तथा पुरस्कृत गर्न लागेको हो। कार्यक्रम यही वैशाख 21 गते काठमाडौँमा आयोजना हुँदैछ। छायाछवि लाइफटाइम लेजेन्डरी अवार्ड 2076 का पुरस्कृत व्यक्तित्व निर शाह पुशस्त चलचित्रमा अभिनय गर्नुका अलावा बसन्ती, राजमती, सेतो बाघ जस्ता अब्बल चलचित्र निर्देशन गरेका हुन्।
विगत 50 वर्षभन्दा लामो अवधिदेखि टेलिभिजन एवं चलचित्रमा सक्रिय निर शाह अब्बल कलाकार एवं निर्देशकका रूपमा परिचित छन्। छायाछवि चलचित्र कर्मी रजत सम्मान 2076 महिलाबाट सम्मानित हुँदै गरेकी देविका वन्दना पार्श्व गायनमा सम्मानित नाम हो। उनका थुप्रै चलचित्र हिट गीत छन्। यस्तै छायाछवि चलचित्र कर्मी रजत सम्मान 2076 पुरुषबाट पुरस्कृत हुँदै गरेका शोभित बस्नेत उम्दा निर्देशकको रूपमा चिनिन्छन्। राजकुमार नामक चलचित्रबाट 2051 सालदेखि निर्देशन यात्रा प्रारम्भ गरेका शोभितले 2076 सम्म आइपुग्दा 29वटा चलचित्रको निर्देशन गरिसकेका छन्। यस्तै छायाछवि चलचित्र पत्रकारिता पुरस्कार 2076बाट पुरस्कृत हुँदै गरेका रङ्ग पत्रकार हुन् अनन्त वाग्ले। 2047 सालमा माधुरी नामक पत्रिकाबाट रङ्ग पत्रकार प्रारम्भ गरेका अनन्तले कान्तिपुर साप्ताहिक, गोरखापत्र, स्टारडम, गीताञ्जली जस्ता मिडिया हुँदै अहिले अन्नपूर्ण पोस्टमा मनोरञ्जन विभाग प्रमुख भएर कार्य सम्पादन गरिरहेका छन्। 11 ENI छायाछवि डिसिएनए अवार्ड 2076 को अवसरमा प्रदान गरिने सम्मान एवं पुरस्कार अन्तर्गत छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्डमा नगद रु 2,50,025 सहित प्रमाणपत्र दोसल्लाको सम्मान रहेको छ भने छायाछवि चलचित्रकर्मी रजत सम्मान 2076मा प्रमाणपत्र तथा दोसल्लाद्वारा सम्मान गरिनेछ। यस्तै छायाछवि चलचित्र पत्रकारिता पुरस्कार नगद रु 1,11,111 रुपियाँ सहित प्रमाणपत्र एवं दोसल्ला सहित सम्मान गरिने कुरा आयोजक संस्था छायाछविका अध्यक्ष शान्तिप्रियले बताएका छन्।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।